Hello guys, welcome back to my vlog है। स्वागत छ सबजनालाई। म चाहिँ उठिसकेँ गाइज, उठेर खानासाना खाएर अब यसो निस्किन लागेको बाहिरतिर। हेरौँ चोकतिर के छ चलपल चल्यौँ, के के हुन्छ आजको दिन तपाईँलाई देखाउने नै छु। Let's see. आइसकेँ गाइज म गुम्बा डाँडामा। गुम्बा डाँडा सुनसान छ गाइज, हेर्न सक्नुहुन्छ घाम लागिसकेको छ आज। घाम लागेको अवस्था। यहाँबाटको तलको गाउँको भ्यू, नेपालीबाट भन्नुपर्दाखेरि दृश्य देखाउँछु तपाईँहरूलाई कस्तो देख्छ। कति देखाउँछ भनेर भन्छ होला है, तर के गर्नु है, आफ्नो ठाउँ आफ्नो ठाउँ देखाउनै पर्यो होइन, के होइन। आज चाहिँ अलिक घाम लागेर क्लियर देखाएको छ। अपन के जगह बहुत क्लियर दिख रहा है आज। ये कौन है साला? घूम रहा है रे भाई। बजा दिया। कान फुट्यो। यही नै हो होइन। अब हेरौँ के हुन्छ आज। आउनु त आइसक्यो डाँडातिर। र डाँडामा मान्छे छैन फोटो खिच्नलाई फेरि। I don't know what's going on right here, man. अल्छी लाग्यो, बल्छी खेल्न जानु पर्यो क्या हो। गुम्बा डाँडा आएको गाइज, गुम्बा डाँडामा मान्छे छैन रहेछ। फेरि हामी तलतिर अब हामी जान्छौँ। कहाँ जान्छौँ? जुरेथुम जान्छौँ। जुरेलाई जुरेथुम चल्दिउँ न त होइन। कति बस्ने घरमा,
कति बस्छौँ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाखेको लौसीमा।
ये
मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ।
ये कुछ मिल रहा है तेरे लाइफ स्टाइल से ये गाना भी।
तिमी आउँछौ कि अर्कै
अरे मार, अरे मार। Hello guys, hello guys.
भन्नुभयो, के भन्नुभयो?
तर्सा रे, हम नहीं तर्साएंगे रे। हेलो भनिदिनु न त।
हेलो।
आज नयाँ पीछे तक जाएगा, कभी कभी तो घर तक पहुंच जाएगा। रामधुनी चोकमा एकचोटि गाडी आएन भने सिधै घरसम्म पुग्छ बाइक, स्टार्टै गर्नु पऱ्यो। इधर चलेगा? और रास्ता भी नहीं, रास्ता भी पसंद नहीं आपको?
रास्ता भी नहीं, देखना भी नहीं, ऐसे चलेगा।
ठीक ठीक। गोठ डाँडा यताउति भइसक्यो।
तो इस साला गियर क्यों डाउन नहीं करता रे भाई? गियर डाउन करना चाहिए। ये साला उड़ा देगा पूरा का पूरा गाइस। अबे भाई, अपन का चेन बहुत लंबा है, इसलिए गियर डाउन करके धीरे से चलना पड़ेगा, नहीं तो उड़ जाएगा ना। यहाँ पनि अहिले चाहिँ गाइस पुरै स्ल्याब भइसकेको रहेछ। हामी आउँदा स्ल्याब थिएन। बन्दैछ आफ्नै ठाउँमा।
मान्छे नआउने ठाउँमा स्ल्याब हुँदै आउँछ, बराबर स्ल्याब।
कृष्ण अष्टमीमा त मान्छे हुन्छ।
राधे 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 राधे।
इधर ही कर देंगे, कोई दिक्कत की बात नहीं। आइसक्यो गाइस हामी चाहिँ जुरेथुममा। जुरेथुममा जो बाटोको चाहिँ खतरा खतरा प्रगति भइसकेको रहेछ। ठिक छ, गर्नुपर्छ यतिको त भगवान्को लागि। लेकिन रास्ता पूरा बंद है रे भाई, हम कहाँ से जाए? साला कोप्चा कोप्चा से जाएंगे। अच्छा, हम तो कोप्चा से निकल गए रे भाई। हाँ हाँ।
ये घंटा किधर है? घंटी नहीं है रे साला।
किसी ने चुरा लिया क्या?
हाँ भाई, इधर तो ऐसा ही होता है।
हमारे यहाँ ऐसा ही होता है। ठीक भाई, एक वीडियो लेते हैं। हामी चाहिँ हिँड्दैछौँ। ठ्याक्कै हामी चाहिँ यतापट्टि कृष्ण भएको ठाउँपट्टि जुरेथुमको उता तलतिर साइडमा नि जाँदैछौँ। पहिला एक दुईवटा यताको चाहिँ भिडियो बनाइदिउँ भनेर। यही नै हो जुरेथुमको सान अहिलेको लागि। जुरेथुमको सान कृष्ण भगवान्। राइम पनि मिल्यो क्या हो। हामी चाहिँ गाइज यहाँ आएर सोचिरहेछौँ कि कृष्ण भगवान्को लागि चाहिँ यस्तो बाटो बनाइदियो, तर मान्छेको लागि सुकौरा जाने बाटो चाहिँ किन बनाएन भन्ने मेरो साथीको प्रतिक्रिया के दिनुहुन्छ, भन्नुहोस् त साथी।
यसो हो, के भन्न चाहन्छु भने भगवान्सँग मान्छेको तुलना गरेर त भएन, तर विकासको क्रममा चाहिँ सायद यो मूर्ति बनाउनु भन्दा पनि थोरै भए नि गरिबले सुशासन पाओस् भन्ने चाहिँ सरकारको ध्यान जाओस् भन्ने चाहिँ मेरो चाहना हो। तर जहाँ पनि पोलिटिक्स हुने हो। सायद त्यताको बाटो बनाउँदा यहाँको मान्छेलाई पैसा खान पाउँदैन थियो, यहाँ बनाउँदाखेरि थोरै भए नि कमिसन आउँछ। त्यसो तरिकाले सोच्दाखेरि चाहिँ उनीहरूको पर्सनल फाइदा सोध्छ नि त मान्छेले त, पक्कै पनि मान्छे स्वार्थी छ होइन। तर भगवान्को मूर्ति बनाएर कम्प्लेन होइन कि यहाँ लगानी गर्ने, यत्रो मान्छे नआउने ठाउँमा लगानी गर्नुभन्दा पनि सुकौराको बाटो बनाइदिए चाहिँ धेरै राम्रो हुन्थ्यो, धेरै गरिब दुःखी जनतालाई। प्लस म पनि त्यहाँको बासिन्दा हो, म त्यहीँ जन्मथलो हो, मलाई पनि केही राहत हुन्थ्यो कि भन्ने कुरा हो। र फक्ड अप पोलिटिक्स सिस्टम, यो नेपाल गभर्मेन्ट सिस्टमकै सिस्टमै फक्ड अप हो कि खासमा भन्नुपर्ने चाहिँ। जतिसुकै सरकार चेन्ज भए पनि सिस्टम त त्यही रहने हो र। अनि सिस्टममा चल्दाखेरि चाहिँ जहिले गरिबलाई केही हुँदैन। So that way the we say the fuck the system भनेर चाहिँ हामी त्यो कारणले भन्न खोजिरहेको।
That's all about.
त धर्ममा गुन्डागर्दी गऱ्यो भने धर्म कर्ममा अझै पनि आस्था छ मेरो। त्यसैले म भन्न चाहन्छु, कृष्णाय वासुदेवाय हरये पर, के भन्छ?
अरे, लिरिक्स भूल गया, ल फिर से बोल भाई।
लिरिक्स नहीं बोलता है, उसको मन्त्र बोलते हैं।
मंत्र भूल गया मैं।
गायत्री मन्त्र है वो।
बोल ना।
कृष्णाय वासुदेवाय हरये परमात्माय क्लेशनाय नमो नमः।
नमो नमः। भाइ, इधर क्या हेलिकप्टर ल्यान्ड गर्ने जग्गा है क्या?
अच्छा।
हाँ, हामी चाहिँ यो जुरेथुमको माथि डाँडामा छौँ। यहाँको यति स्पेस रहेछ, यहाँ खाली स्पेस। यहाँबाट हामी अलिकति तल आउँछौँ, देख्न सक्छौँ यहाँनिर के हो यो, पानीको ट्याङ्की हुनसक्छ। यहाँ पनि पानीको ट्याङ्की छ। यहाँनिर छ फेरि बेस्ट, हामी पहिला पहिला आएर बस्ने ठाउँ प्रतीक्षालय। प्रतीक्षालय चाहिँ पुरानै छ, तर मान्छे बस्नुपर्ने।
प्रतीक्षालय पुरानो छ, तर प्रतीक्षा पनि पुरानो भइसक्यो।
यहाँ त साँच्चीकै सर्प आएको थियो भने अस्ति नआउँदाखेरि त। साँच्चीकै सर्प थियो भने यहाँनिर। यो त अब बनावटी भयो नि त, साँच्चीकै थियो कि अस्ति नआउँदाखेरि साइको भएर।
शिवजी रक्षा गर्नु सबैजनाको।
कृष्ण जन्माष्टमी टाँस्छ होला त्यो गाई चाहिँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै आफ्नै ठाउँलाई एक्सप्लोर गर्दै बसिरहेछौँ। गाउँमा त्यत्तिकै के गरेर बस्ने त भन्दाखेरि हामी आफ्नै ठाउँ एक्सप्लोर गर्ने बस्ने, होइन कि कसो? ठिक हो। यति छ स्पेस। यहाँबाट देख्न सक्नुहुन्छ तल यस्तो छ बाटो। अब है यो बाटोबाट सरेर तल तल हल्का तल हल्का तल हल्का तल गएपछि एउटा बाजे देख्न सक्नुहुन्छ, उहाँ आइरहनु भएको छ। त्यहाँबाट तल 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 जानुपर्छ। त्यो अघि हामीले देखाएको बाटो त्यहाँनिर जोडिन्छ, किनकि यो मेरो पहिलाको डेटिङ स्पोट पनि थियो कि। ल हजुरको नाम भनिदिनु न।
कृष्ण। मेरो नाम ध्रुव प्रसाद आर्य।
हामीले ध्रुव सरलाई भेटिसकेका छौँ यहाँनिरको। उहाँ चाहिँ यहाँनिरको रेखदेख गर्ने हजुरबा हुनुहुँदो रहेछ। हामीलाई भनिदिनु नि त यहाँको बारेमा हल्का। अब
यहाँको यो कृष्णको मूर्ति पहिल्यैदेखि मन्दिर थियो कि कुनै योजना परेर बनेको चिज हो?
होइन, अघि पाण्डवहरू चाहिँ नि वनवास जाँदाखेरि चाहिँ यही बाटो गएको थियो अरे।
पाण्डवहरू वनवास जाँदा यो बाटो जानुभएको थियो।
पाण्डवहरू चाहिँ बाटोमा चाहिँ के अरे विराटनगरमा गुप्तवास बस्यो नि त।
हजुर हजुर
हो, त्यो बेलामा यही बाटो यहाँ भीमसेन दमार भन्ने पनि छ यता पूर्व।
हजुर।
भीमसेनहरूले गएर त्यहाँ जाँदाखेरि भात पकाएर खाएको चुलाचुली पनि छ अरे।
ए
अनि त्यही भएर अनि यहाँ भगवान् श्रीकृष्णको ठाउँ उपयुक्त भनेर राखेको।
अच्छा, एउटा यादमा
अघि पाण्डवहरू त वनवास गएका थिए त, 9-5 वर्ष 13 वर्षसम्म गुप्तवास,
14 वर्ष वनवास जाँदाखेरि।
12 वर्ष भन्ने त भन्न चाहिँ 12 वर्षलाई भने चाहिँ थाहा पाउनु नआउने सायद त्यो विराट राजा घरमा बसेको त हुने तिनीहरू विराट राजा घरमा बसेको।
हजुर।
अनि त्यति बेला चाहिँ नि विराट राजा सालो किचकलाई पनि भीमसेनले मारिदिएको नि त्यति बेला भीमसेनले मारेको कि। त्यसो त्यो अघि पाण्डवहरूले चाहिँ धेरै अहिले हाम्रो पारिपारिको त्यो लेखलाई महाभारत लेख भनिन्छ।
महाभारत लेख।
पारीको महाभारत लेख किन पारिपट्टिको गढी पारीको डाँडालाई त्यसलाई किन महाभारत भनिन्छ भने त्यति बेला पाण्डवहरू हिँडेको थिएन कि त्यसलाई अहिले महाभारत कालको भएर महाभारत
डब्लु डाँडा
ए
भनिन्थ्यो। बाँकी चाहिँ त्यही हो, संसारमा यही एउटा एउटा युगदेखि चलिआएको त हो नि।
युगदेखि चलिआएको चलन।
युगदेखि चलिआएको।
कति कति जति भयो त यो कृष्णको मूर्ति यहाँ बनेको?
यो त खै 71-72 सालमा चाहिँ बनाउँदै हो त्यो भैँचालोमा। कति सम्पन्न 3-4 वर्ष 5 वर्ष भयो सम्पन्न भयो।
सम्पन्न भएको चाहिँ नि त।
भागवत लगाएर यसलाई पूजाआजा सबै पाठ पारायण सबै।
तल पनि के मन्दिर जस्तो के थियो?
तल चुर्यामाई छ नि, यहाँ बिचमा शिवजी हुनुहुन्छ। यता धार्मिक क्षेत्र भनिन्छ, यता माथि चाहिँ पिकनिक क्षेत्र, तल पिकनिक क्षेत्र पनि भनिन्छ।
हजुर।
कसै तल चाहिँ पिकनिक क्षेत्र भनिन्छ, माछा मासु खानु पाउँछन्।
यहाँ चाहिँ पाइएन,
यहाँ चाहिँ पाइँदैन, यहाँ खाना चाहिँ पाउँछन् शाकाहारी।
शाकाहारी भगवान्को वरिपरि मांसाहारीको चिज पकाउनु भएन।
वरिपरि त्यसो नपकाऊ भने सम्झिनेले खाँदैन, नहोला त्यहाँभन्दा तलतिर फेरि छ पकाएर खाने ठाउँ पनि छ, पिकनिक खाने ठाउँ छ, स्टल छ, धारो लाइन सबै छ बाबु।
हजुर। ए
सबको व्यवस्था छ अहिले।
छ तल छ है बाबुहरू अहिले जान्थ्यो सिधै जानु कि
त कसैको अब पिकनिक स्पोट, कसैलाई पिकनिक खान राम्रो स्पोट चाहिएको छ भने जुरेथुम आउँदा हुन्छ।
जुरेथुम आउँदा हुन्छ। जुरेथुम आउँदा
हाम्रो
जुरे
शनिबार चाहिँ अलिक प्याकै होला, धेरै प्याक हुन्छ।
शनिबार चाहिँ मान्छे धेरै हुन्छ।
अब धेरै प्याक हुने कि अर्को अब सिजनमा अरू अरू बेलामा चाहिँ अलिक खाली नै हुन्छ, अलिक पाइन्छ ठाउँ।
अब सिजन लाग्दैछ। हजुर।
जुरेथुम चाहिँ कसरी नाम बस्यो होला त यहाँनिरको?
यो जुरेथुम भन्ने चाहिँ अघि हलको कि जुरीथुम
अल्को भएको कारणले
अल्को भएर चाहिँ जुरेथ्यौँ भनेको।
यहाँबाट हेर्दा अहिले यो रुखले छेक्यो बाबु, यहाँबाट गढी सबै यो सबै संसार सबै देखिने। अहिले यो रुखले छेक्यो नि बाबु, यो सबै देखिन्थ्यो बाबु, यो वरिपरि सबै देखिन्थ्यो।
पहिला कुनै बस्ती थियो कि?
यहाँ पहिला बस्ती नाङ्गै थियो, यहाँ सबै देखिन्थ्यो बाबु। अहिले यो बस्ती थियो, तल तल बस्ती।
बस्ती चाहिँ थिएन यहाँ। ए, तल तल बस्ती थियो।
36 सालकै 32 सालमा उठाएको ठाउँ हो यो।
गुम्बा डाँडा जुन बेला उठाइ भयो त्यो बेला यहाँ पनि उठा गुम्बा डाँडामा माथि बस्ती थियो नि पहिला है?
त्यही बेला हो कि गुम्बा डाँडा कति बेला? बस्ती थियो।
माथि त्यो जुन
त्यहाँनिर थिएन होला, त्यहाँ गुम्बा डाँडा त्यहाँ माथि उठाएन बाबु, त्यो त गुम्बा डाँडा त्यहाँ बस्ती थिएन होला त।
बस्ती थियो नि त्यहाँ पहिला।
भन्नुहुन्छ।
पहिला थियो बस्ती।
हामीलाई थियो भन्ने कुरा सुन्या हो हामीले चाहिँ, हामीले नै देखाएर हामी त भर्खरको भइहाल्यौँ।
पछि लाएर बस भन्थे। अब अहिले त यो धार्मिक स्थल हो बाबु यो, त्यहाँ हाम्रो राधे राधे धाम ठुलो छ।
त्यहाँ पो नयाँ बन्दै रहेछ होइन?
त्यहाँ बन्दैछ, त्यहाँ 6-7 करोडको त्यो धामको मन्दिर मात्रै बन्ने भने त्यो अपूर्ण भएको छ।
कति वर्ष त्यो त अझै 4-5 वर्ष लाग्छ होला।
त्यो मन्दिर बनाउनु धेरै वर्ष लाग्छ, 6 करोडको त मन्दिर मात्रै भनेको छ। कस्तो
6 करोड मन्दिर
कृपाली महाराजको मन्दिर थियो, हरिया स्वामीले प्रवचन दिने ठाउँ हो अरे त्यो भन्ने कुरा गर्छ। त्यहाँ त हिजो पनि त्यहाँ ऊ थियो, कीर्तन थियो। यस्तै हो बाबु संसार।
धन्यवाद भन्न चाहन्छौँ अब हामी।
ठिकै छ बाबु, यसो
यति भनिदिनु भयो। तपाईँ चाहिँ यहाँनिर यसको रेखदेख गरेर बस्नुहुन्छ?
पूजा आजा सबै गर्नुपर्छ।
पूजा गर्ने पुजारी तपाईँ हो यहाँको?
पुजारी पनि हो।
तल त बिहे पनि हुन्छ है? तल तलको मन्दिरमा
तल चाहिँ बिहे पनि हुन्छ। त्यहाँ गणेशजीको पनि स्थापना छ, त्यहाँ बिहे पनि हुन्छ बाबु।
ठिक छ।
तल चुरेमाई मन्दिरमा बिहे पनि हुन्छ। आउने सबै आउनुहुन्छ यहाँ दर्शन गर्न, भगवान्को दर्शन गर्न, गाडी बस।
कृष्ण अष्टमीमा चाहिँ यहाँ धेरै मान्छे,
धेरै ठुलो मेला लाग्छ। अनि यहाँ दर्शन गर्न चाहिँ बसमा आउनुहुन्छ, कहिले कहिले सुमोमा 3टा 4वटा 5वटा 6वटा हुन्छ।
शनिबार
यो अहिले त अलि यो खेतीको बेला भएर अलिक कम भएको छ, नत्र त मान्छे त यहाँ भए शनिबार चाहिँ अलिक भिड हुन्छ।
अरूभन्दा शनिबार चाहिँ अलिक भिड हुने भयो।
अहिले पछि धेरै भिड हुन्छ। अब यो भगवान् धार्मिक स्थल हो, यो धार्मिक स्थलमा पर्यटक क्षेत्र धार्मिक स्थल भनेर यसलाई नामाकरण गरिएको छ।
यहाँबाट क्या दामी भ्यू देख्थ्यो क्या, रुखले छेक्दै।
ठिक थियो, पारिपरि सबै देखिन्थ्यो। यो रुख काट्दैन भनेर भने बिचबिचमा आधा काट्दैन हुन्थ्यो, सबैतिर देखिन्थ्यो। यस्तै हो।
कति वर्ग किलोमिटरमा यो फैलियो होला थाहा छ तपाईँलाई?
यो खोइ कति नाप्ने नापेको छ बाबु, कति किलोमिटर छ यो, यति मात्रै होइन उतापट्टिसम्म ल्याएको छ।
तलको नि छ,
यतापट्टि यतापट्टिबाट यसो सबै नापेको छ। यो धामले नापेर कति किलोमिटर लेखेको छ।
खुसी लाग्यो तपाईँसँग भेटेर। हामीले यसो आफ्नै ठाउँलाई एक्सप्लोर गरौँ, दुनियाँलाई चिनाउँ भन्दै भनेर चिनाउँ भनेर हिँडेको।
आफ्नै ठाउँ चिनाउनुपर्छ बाबु, सबै
अब अहिलेको जमाना यस्तै छ, पहिलाको जस्तो रेडियो सुनेर मात्रै त हुँदैन।
अहिले त रेडियो बन्द भयो, टिभी छैन, अहिले मोबाइल घर घरै बाबु। अब त्यो त कहाँ हुन्छ र?
यति गरेर हामीले खिचेर अब घर घर पुऱ्याउन सक्यो भने मान्छेहरू अझै आउँछन्,
अझै आउँछ।
आफ्नो ठाउँको व्यवसाय बढ्छ, पर्यटन स्थलको राम्रो चिनान हुन्छ भन्ने, पर्यटन स्थल धार्मिक स्थल भनेर बुझौँ।
धार्मिक स्थल हो बाबु, पर्यटन
तलको त्यो राधे राधे बन्यो भने त झन् राम्रो हुन्छ।
त्यो बन्दैछ बाबु, त्यो त धेरै, त्यसले त जग्गा सबै।
अनि यहाँ तलको चाहिँ के हो त्यो? अलिकति यो बाटोमा आउँदा आउँदा त्यहाँ एउटा रहेछ नि गोलो बनाएर राखेको।
त्यहाँ माझ बसेर अनि कसैलाई भाषण सासन प्रवचन दिनु पऱ्यो भने बस्न सकिन्छ।
ए,
कोही कोही बस्ने त्यहाँ त्यो यसो छाको ठाउँमा बस्ने अनि प्रवचन दिनु पऱ्यो, भाषण सासन गर्नु पऱ्यो भने हुन्छ भनेर बनाएको त्यो।
लिएर जान्छस् मसँग, म त लिएर हिँडिदिन्छु नि तँलाई फेरि।
त्यस्तो छ। ए, अनि यहाँ यो घर चाहिँ सभा हल घर, त्यहाँ बस्छ नि कसैको गाई।
यो पनि सभा हल बनायो नि धेरै भएको छैन है?
धेरै भएको छैन यो पनि।
बसेँ।
1-1.5 वर्ष त भयो होला।
त्यस्तै त्यहाँ भर्खर टोयलेट अहिले बाद ठिक गरेको छ बाबु। टोयलेट पानीको अलिकति व्यवस्था गर्न नसकेर यो बर्खाले पानी लगिदियो ठाउँ, अनि भयो। यो झरी उडेन बाबु, के भयो यो? के हो?
प्रकृतिसँग खेल्यो भने यस्तै हुन्छ कि, प्रकृतिले नि खेलिहाल्छ नि, प्रकृतिलाई अनि जबरजस्ती खेल्न
अहिले मौसमै हेऱ्यो भने नि मिलेको छैन जस्तो लाग्यो मलाई।
मिल्दैन नि।
भने पनि के हो के प्राकृतिकसँग सक्दै नसक्ने। अस्ति त्यत्रो पानी पऱ्यो, अहिले फेरि बादल छ।
त्यत्रो अब धान रोप्ने बेलामा पानी परेन, धान पुरै सुक्यो सबजनाको। धान उठाउने बेलामा फेरि पानी पानीले सबको धान बिगार्ने। तर प्रकृतिसँग खेल्नु हुँदैन रहेछ। इन्डियाले प्रकृतिसँग खेलेर जबरजस्ती पानी पार्न थालेको थियो कि, त्यो चाहिँ नेपाललाई असर पर्यो फेरि।
हजुर, तिनीहरूले पारे हो यो पानी
पार्न उनीहरूकै ठाउँमा पार्ने प्रयास गरेको, उनीहरूकोमा चाहिँ पार्न सक्सेस भएन।
जुन हावामा उनीहरूले त्यो पानी पर्ने कुरा मिसाएको थियो, त्यो हावा चाहिँ अस्ति भुमरी आएको थियो क्या त्यो समुद्रमा, त्यो हावा भुमरी आउने क्रममा चाहिँ त्यो हावाहरू सब यता ल्याइदियो कि यता आयो।
पूर्वी भागमा
या यता आएको कारणले चाहिँ इफेक्ट गरेको भन्ने हाम्रो शङ्का। त्यो कसैले प्रुभ गरिसके, प्रमाणित गरिसकेको त छैन, हाम्रो सोचाइले त्यो हो कि भन्ने कुरासम्म सोचेको हामीले चाहिँ।
दूषितले पानी पानी भन्ने कुरो हल्ला थियो, तर भएन होला।
हो
मौसम बङ्गाल खाडाबाट उड्यो हावा, त्यसले यता उडायो कि खेल्यो हावाको परिवर्तन पनि हुँदैछ, पानीलाई बाबु उडाइदिन्छ कतै त
बङ्गाल हो त्यो
अनि त्यही त उताको यता उडेर अनि यता धेरै यस्तो पानी
यता
किनभने यो त्यसरी पानी पर्ने मौसम हुँदै होइन,
परेको यस्तो भएको।
होइन होइन
जुन बेला पर्नु पर्यो त्यो बेला परेन।
परेन बाबु,
अब यो पर्ने समय पनि त थिएन नि त, अहिलेको समयमा त त्यसरी पानी पर्ने कुरै होइन।
होइन होइन पर्दा पर्थ्यो,
परे पनि झर्र झरी झर्थ्यो, जाडो पर्थ्यो, 2-3 दिन लगातार झरी त पर्ने झरी त समय मौसम त होइन नि त।
पर्दैन थियो यसै होइन।
यसपालिको दसैँ नै पानीमा गयो,
दसैँ सबै गयो बाबु, तिहार दसैँ सबै पानी पानी छ।
पानी पानी भयो।
त्यसरी 3-4 दिन झरिहाल्ने मौसम चाहिँ भने यसो पर्थ्यो, झ्यारो धान भिजायो है, यसो आजलाई परिहाल्यो भने एकछिन उडिन्थ्यो है, धान चाहिँ बिगाएको थियो, अरूलाई त्यस्तो असर गर्दैन थियो बाबु।
होइन
अहिले त असरै गर्यो नि, खोला पहिरो नि चल्यो,
ल हामी
खोला पहिरो नि चल्दैन बाबु।
धन्यवाद तपाईँको समय दिनुभयो। अब हामी नै निस्किन्छौँ यहाँबाट।
ल बाबु ल ल बिस्तारै बाबु मोटरसाइकल ल्याएर यहाँ आउँछ बाबु।
हाम्रो बाइक यता छ।
अहिले यो अलिकति क्लब गर्नु पाएको छैन,
ए हाम्रो बाइक यही माथि नै छ।
यहाँ आउँछ बाबु, बिर मान्नु पर्दैन बाबु, पानी आउँछ।
तलतिर नि हेर्दै जानुपर्छ एकछिन।
तर यताबाट त्यताबाट यताबाट तल जानु, उयो यसो तेर्सो पारेको ठाउँमा शिवजीको मूर्ति छ, त्यहाँबाट तलसम्म जान्छ, फेरि आउँदा यतैबाट आउनुपर्छ।
उयो सभा भवन चाहिँ यही होइन त? यहाँबाट बाइक त जाँदैन, त्यही बाटो आउनुपर्छ।
उता ओह्रालो त्यहाँ खाल्डो छ।
खाल्डो छ त्यो पुल चाहिँ गरे मिलेन अहिले अवस्था कुरो पुल हालिदिने कुरो गरे
ए तल्लोपट्टिमा पुल हाल्ने भने तल?
होइन, उहाँ तल पाइप त्यो पसल जस्तो घरबाट उकालीपट्टि आउने कि तल
त्यही त, त्यहाँ पुल हाल्ने भने त धेरै वर्ष भइसक्यो होला।
वर्ष भयो मिलेको छैन बाबु। त्यही भएर बस्छु बाबु, 5 बजीसम्म हुन्छु। अब अहिले त्यति
ठिक छ, बिस्तारै बिस्तारै बन्दैछ आफ्नै ठाउँ।
आउनुहोस् बाबु, यसलाई सबलाई पर्यटक ठाउँ हो यो धार्मिक स्थल। भगवान्को दर्शन गर्नाले पनि कार्तिक मास चतुर्मास छ, पुण्य लाभ मिल्छ। हामी भगवान्को शरणमा त छौँ नि, भगवान्ले यो यिनीहरू हाम्रै अंश हो भनेको छ मानवलाई होइन।
हो त। ल बाजे हामी लाग्छौँ।
ल राधे राधे।
राधे राधे।
ए dude,
What's up, G's? Come on, let's go, man.
यो त हामीसँगै जान्छ क्या। जस हाम्रोसँग कन्टेन्ट पनि भयो हामीलाई। तर गाई चाहिँ यहाँ आएर चाहिँ मेरो यहाँ डाबरै डाबर भयो कि, खतरा खतरा के गरी डाबर आयो यार होइन। एकैछिनमा त भाइ क्या हो क्या ये।
यसलाई यो अलि पापी मान्छे जस्तो छ, त्यो भगवान्को ठाउँमा आउँदाखेरि यसलाई डाबरै डाबर आयो। धर्म गर, धर्म कर्म गर, पार्थ कर्म कर।
अब हामी निस्किन्छौँ यहाँबाट, तलतिर यसो हेर्दै निस्किन्छौँ। तलतिर पनि हल्का हेरौँ के यस्तो छ होइन। चिप्लो बाटो, चिप्लो सहर, चिप्लो चिप्लो। देखाइदिउँ अलिकति भित्र नगए नि। हो पार्किङ भनेर लेखेको हो क्या, पी भनेर लेखेको छ गाइज है। अघि बाजेले भनेको चाहिँ यहीँ हो, यहाँबाट उताको लागि जाने एउटा पुल बन्नुपर्छ भनेर भन्नुहुनुभएको थियो। यहाँबाट सर र अनि अर्को त्यो बिहे हुने भनेको चाहिँ यहीँनिर यो मन्दिरमा हो गाइज है, त्यहाँनिर। अनि यो तलतिर चाहिँ पिकनिक स्पटहरू छ। अहिले चाहिँ हामी हतार भएर चाहिँ यहाँबाट निस्किन चाहन्छौँ। हाँ भाइ, हम इधर डाँडा से अब आए चाय पीने के लिए। अभी भट्टी में चाय पीने के लिए आ गए। किसने बनाया? लेकिन हम नारियल वाला चाय नहीं खाएंगे। आगे भाई, अरे भाई। यस, अपन लोग आ चुके हैं, अपन लोग भट्टी में आ चुके हैं चाय पीने के लिए। चिया बनाइदिनु नि दुईटा, त्यो ऊ नहालिदिनु, नरिवल नहालिदिनु ल, नरिवल न दुईटा। आ चुके हैं अपन लोग भट्टी में चाय फूकने के लिए, चाय पीने के लिए। निकल गए रे भाई लोग अपन चाय पी के। अब हम फिर से जाएंगे डाँडा में। अप्सन देख्न सक्नुहुन्छ, यस्तो छ। डाँडा छ। भाइरल भाइरल भ्लग हुन्छ। भाइरल हुनुभयो, भाइरल हुनुभयो, भाइरल। ल भ्लग पनि बनिरहेको छ है फेरि यहाँबाट।
छैन त्यसलाई।
त्यहाँ हाम्रो गाउँको दिदीहरू आउनु भएको रहेछ गाइज है।
एक दुईवटा हिँडेको भिडियो बनाइदिनु होइन, यस्तो खतरा।
है ल भाइहरू, भाइ भेटेछ।
खतरा खतरा फोटो सुट भइरहेको छ यहाँनिर। केही भनिदिनु चाहनुहुन्छ मेरो भ्लगमा?
हामी अहिले विशालको भ्लगमा छौँ होइन।
सब्सक्राइब गरिदिनुहोस् उहाँको
गुम्बा डाँडामा
फलो गरिदिउँ, लाइक गरिदिउँ।
युट्युब च्यानललाई, अनि बेल आइकन पनि दबाइदिनु।
भयो, अरू के भन्नु?
भयो।
नमस्कार, म चाहिँ इन्ट्रोडक्सन दिन चाहँदै हुनुहुन्छ होइन।
अब छुवाछोट
मेरो शुभ नाम चाहिँ चञ्चल थापा मगर हो। हामी चाहिँ यो हर्नामाटीको चाहिँ गुम्बा डाँडा भन्ने ठाउँमा हामी चाहिँ घुम्न आएको थिएँ आज होइन।
अनि यो
म र एकजना मेरो साथी सानु तामाङ चाहिँ हामी घुम्न आएको थियौँ र हामी यहाँ घुम्दै क्रममा चाहिँ हाम्रो यहाँ फोटोसुट
के सर्च गर्ने हो, भेटेन मैले त।
बिडी दाईको भ्लग
गर्ने हाम्रो भाइ भेट्नुभयो र उहाँले चाहिँ हाम्रो फोटोहरू सुट गरिदिनु भयो र युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
के अरे,
यसको लागि धेरै धेरै धन्यवाद है त।
अनि त्यहाँ भाइको नै भ्लग त भनेको छैन।
ल बाई।
अनि
म चाहिँ एउटा गाना गाउँदैछु होइन। मलाई चाहिँ सिङ्गरमा एकदम रुचि छ। गीतको नाम छ केवल तिमी नै। केवल तिमी नै मेरो प्रेरणा, के त तिमी पनि मलाई हेर न, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपनी आँखैमा बस्यो, केवल तिमी नै मेरो प्रेरणा, के त तिमी पनि मलाई हेर न,
भाइरल हुने भयो अब त्यो मान्छेहरू
अलिअलि त डेली भइरहन्छ, अलिअलि शनिबार चाहिँ अलिक प्याक हुन्छ।
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपनी आँखामा सज्यो।
अरू बार भन्दा अलिक कुनै इभेन्ट भयो भने चाहिँ फेरि अलिक बढी नै प्याक हुन्छ। शनिबार अलिअलि हुन्छ, नभए यस्तै हो।
म चाहिँ के पऱ्यो भने म हजुरलाई जानकारी गरौँला है।
भइहाल्छ नि दिदी,
मेरो आफ्नै बिहा गर्नु पऱ्यो भने ट्याक्क भाइ भरेबाट
ओके छ त,
यसको बिहा हुने भयो।
गर्नु पऱ्यो भने होइन, होइन हो त।
ठिक छ त, ल ओके।
अब ल है भाइ, ल भाइ, है भाइ, ल है भाइ,
क्रेजी दिदीहरू भेट्नु भएको थियो आज हामीले।
ल है भाइ, ल है,
ल टाटा टाटा।
टाटा भाइ, ल भाइ, भाइ।
ठिक हुन्छ साथी, के खाँदै तिमी?
चटपटे खाँदैछु म, सब खान्छु चटपटे खाइरहेको छु बिडीले।
तिमीले के के खान छोड्यौ? तिमी चटपटे खाँदैछौ?
चटपटे खान्थ्यो दाइ मैले, दाइ म चटपटे खान्थेँ नि यार है, चटपटे खान थालिसकेँ म।
दामी कुरा हो ल।
रात दिन निदाउन नि गाह्रो छ।